एउटा कुराको आश्वासन के दिनुपर्छ भने हामी दुईटा कुरामा आश्वस्त हुन चाहिरहेका छौँ। भदौ 24 गतेको घटनामा मेरो हुन लागेको लगभग दुई तिहाईको प्रधानमन्त्रीको कुनै संलग्नता थिएन भन्ने कुरामा हामी आश्वस्त हुन चाहन्छौँ। र दोस्रो कुराको आश्वस्तता भदौ 23 गते त्यति बेलाको मेरो प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता थिएन भन्ने कुरामा हामी आश्वस्त हुन चाहन्छौँ। यो दुईटा कुरा आश्वस्त नभएसम्म सेलेक्टिभ प्रोसिक्युसनलाई हामीले कुनै पनि आधारमा इन्डोर्स गर्दैनौँ। First publish then only prosecute. यो पहिला प्रोसिक्युट गरेर त्यसपछि पब्लिस गर्ने मामिलामा रेशम चौधरी आज पनि आतङ्ककारी बनेर, अपराधी बनेर बनाएर हिँड्दै हुनुहुन्छ। तर रेशम चौधरीको त्यो एक्टलाई जसलाई अपराध बनिँदैछ त्यो अपराध कसले घटाउन लगाएको थियो, कसको कारणले घटेको थियो, कसको लापरवाही वा कसको नियोजित षड्यन्त्रले गर्दाखेरि घटेको थियो। गौर हत्याकाण्डलाई आज खोल्ने कुरा गरिँदैछ, तर गौर हत्याकाण्ड कसको कारणले घटेको थियो? त्यहाँ मधेसी जनअधिकार फोरम नेपाल र त्यति बेलाको नेकपा माओवादीलाई भिडाउने काम कसले गरेको थियो भन्ने कुरा नेपाली जनताले अझैसम्म थाहा पाउन सकेका छैनन्। र यसमा अर्को एउटा जस्टिफिकेसन आउला, राष्ट्रिय सुरक्षाको विषय होला। राष्ट्रिय सुरक्षाको विषयमा सार्वजनिक गर्न मिल्दैन नि। राष्ट्रिय सुरक्षाको विषयमा अन्तर्राष्ट्रिय तत्त्व मिसिएको बाहेक मेरो देशको राष्ट्रिय सुरक्षाको स्थिति के छ भन्ने कुरा नेपाली जनताको थाहा पाउनुपर्ने अधिकार यो संविधानले दिएको, यो संविधानको प्रस्तावनाले दिएको। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हो। सुशीला कार्की सार्वभौम सत्ता सम्पन्न होइन, प्रधानमन्त्री सार्वभौम सत्ता सम्पन्न होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जुन गणतन्त्रमा जनता सार्वभौम सत्ता हो र सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मेरो सार्वभौम सत्ताको स्ट्याटस के छ, नेसनल सेक्युरिटीको स्ट्याटस के छ, त्यसमा के के कमजोरी छ, के के सुधार गर्नुपर्छ भन्ने जनताले थाहा पाउनुपर्छ। त्यसैले यसलाई नेसनल सेक्युरिटीको बहाना दिएर रोक्ने काम नगरियोस्। हामी शहीद परिवारहरूको साथमा छौँ, घाइते योद्धा साथीहरूको साथमा छौँ। उनीहरूको परिवारले मेरो छोरामाथि गोली कसले चलाउन लगाएको थियो भन्ने कुरा थाहा पाउनुपर्छ। घाइते साथीहरू जो 24 गते घाइते हुनुभएको थियो, जलेर बित्नुभयो, उहाँको परिवारले मेरो छोराछोरी जलेर बित्दाखेरि त्यो आगो लगाउने को थियो भन्ने कुरा थाहा पाउनुपर्छ। यसका लागि अहिले आजको लागि हामी गौरी बहादुर कार्की आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै, संक्षिप्त पनि होइन, सारांश पनि होइन, 900 पेजको डकुमेन्ट जेन्जी पुस्ताहरूले पढ्न जानेको छ, पढ्न सक्छ। 1500-1500 पेजको लभ स्टोरी पढ्न सक्ने जेन्जी पुस्ताले 900 पेजको प्रतिवेदन पढ्दैन भन्ने कुरा तपाईँले जो सोचेर बस्नु भएको छ त्यस्तो होइन। तपाईँ 900 पेज होइन, 9000 पेजको प्रतिवेदन ल्याउनुहोस्, हामी पढ्नका लागि तयार छौँ। कुनै पनि बहानामा यसमा कम्प्रोमाइज गर्न मिल्दैन। आजको हाम्रो यो आन्दोलन गौरी बहादुर कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तैको लागि हो र यसपछिको हाम्रो आन्दोलन जुन हामीले 10 बुँदे सम्झौतामा पनि इन्डोर्स गरेका छौँ, हामीलाई लाल आयोगको प्रतिवेदन पनि जस्ताको त्यस्तै चाहिन्छ, हामीलाई रायमाझी आयोगको प्रतिवेदन पनि जस्ताको त्यस्तै चाहिन्छ र हामीलाई मल्लिक आयोगको प्रतिवेदन पनि जस्ताको त्यस्तै चाहिन्छ। हामीले कुनै पनि आधारमा दण्डहीनतालाई प्रश्रय दिँदैनौँ। हामीले हाम्रो 10 बुँदे सम्झौतामा लेखाएका छौँ, षड्यन्त्रपूर्वक सुनियोजित रूपमा र नियोजित रूपमा जो जोले गम्भीर अपराध गरेका छन् त्यसमा आगजनी पनि पर्छ, त्यसमा सार्वजनिक सम्पत्ति तोडफोड पनि पर्छ। यदि त्यो गम्भीर अपराध हो र यदि त्यो सुनियोजित रूपमा गरिएको छ भने कसैलाई पनि जोगाउन पाइँदैन। हामी एउटा कुरामा इन्स्योर हुन चाहन्छौँ, कन्भिक्सन हामीलाई चाहिएको छ कि मेरो अबको सांसदमा कोही पनि त्यस्तो व्यक्ति छैन जसले 24 गते मेरो देशलाई जलाउनका लागि हिँडेको थियो। म यो कुरामा कन्फर्म हुन चाहिरहेको छु, हामी कन्फर्म हुन चाहिरहेका छौँ। 23 गते त्यस्तो कुनै पनि व्यक्ति संसदमा छैन जसले 23 गते निहत्था नाबालकहरूमाथि हतियार, गोली, बन्दुक चलाउनका लागि उक्साएको थियो वा लगाएको थियो। यो दुईटा कुरामा कन्भिक्ट गर्नका लागि र कन्भिन्स गर्नका लागि गौरी बहादुर कार्की आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै सार्वजनिक गर्नुपर्छ। लामो कुरा गर्दैनौँ। यो प्रतिवेदन सार्वजनिक नभएसम्म हामी यहीँ छौँ। हिजो पनि हामी सडकमा थियौँ, आज पनि छौँ। कोही सडक सदनमा गयो होला, कोही छोराहरू सदनमा गयो होला, छोरीहरू
यसले कभर गर्नु, यो लेन्स बन्द गर्नु।
अझै पनि हामी यहाँ छौँ।